ओके, अब हामी के पढ्न गइरहेको छौँ भन्दा सुपरपोजिसन अफ वेभ अनि स्टेसनरी वेभ्स। पहिला त्यसमध्ये त्योमा पनि हामी पहिला के पढ्छौँ भने superposition of waves, superposition of waves, position of waves त्यो हामी पढ्दैछौँ, सुपरपोजिसन अफ वेभ्स। ल, सुपरपोजिसन अफ वेभ्स पढ्दैछौँ। के भन्छ अरे, the displacement at any point due to the number of waves meeting simultaneously at a point is the resultant vector sum of individual displacement. Resultant displacement equals to sum of individual wave को displacement लाई हामीले resultant displacement भन्छौँ। यो वाइहरू के हो? हाम्रो y को फर्मुला हुन्थ्यो नि, वेभ को इक्वेसन क्या, y equals to a sin omega t minus kx भन्ने इक्वेसन थियो होइन भने मैले? हो, यही इक्वेसन। अब सर्टेन वेभको सब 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 टाइपको इक्वेसन हुन्छ, हरेक टाइपको इक्वेसन हुन्छ। अब त्यो सानो सानो वेभको सब मिट एट अ पोइन्ट होइन, जुन मिट गर्दैछ त्यसको सबको समलाई सम गऱ्यो भने हाम्रो रिजल्टेन्ट आउँछ। त्यो भन्न खोज्दैछ यसले सुपरपोजिसन अफ the वेभ्सले। अब सुपरपोजिसन अफ the waves अरू के के हुन् भने superposition of the waves are, superposition of the waves are के के हो? वेभ्स are फर्स्टमा छ हाम्रो interference, inter E N T E R F E R E N C E, interference. Interference भनेको superposition of wave of different phase, different फेजमा भएको वेभ्सहरूको सुपरपोजिसनलाई, डिफ्रेन्ट फेजमा भएको वेभ्स, फेजमा भएको वेभ्सको सुपरपोजिसनलाई हामीले इन्टरफेरेन्स भन्छौँ। त्यसपछि आउँछ हाम्रो बिट्स फर्मेसन। बिट्स फर्मेसनमा डिफ्रेन्ट फ्रिक्वेन्सी, यो सुपरपोजिसन भनेको एडिसन टाइप बुझ्यौ? बिट्स फर्मेसन भनेको different frequency of wave, different फ्रिक्वेन्सीवाला जुन वेभ्स हुन्छ नि त्यसको सुपरपोजिसन के, superposition of waves of different frequency, of waves of different frequency, superposition of waves of different frequency हैन। त्यसपछि हाम्रो आउँछ एउटा stationary wave formation. Stationary wave formation कसरी हुन्छ? Superposition waves of opposite direction. Stationary wave भनेको यस्तो सिधा टाइप के, अब यस्तो मतलब क्यान्सलहरू चाहिँ एउटा वेभ यस्तो डाइरेक्सनमा छ, अर्को वेभ यस्तो डाइरेक्सनमा छ, यो ठ्याक्कै यस्तो यस्तो क्या, यस्तो यस्तो मिन्स लाइक that यस्तो छ भने अर्को वेभ हाम्रो यस्तो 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 स्टेसनरी वेभ के, superposition of two waves of opposite direction of propagation, direction of propagation opposite हुन्छ। सुपरपोजिसन अफ टु वेभ्सलाई हामी के भन्छौँ भने स्टेसनरी वेभको फर्मेसन भन्छौँ, स्टेसनरी वेभको फर्मेसन भन्छौँ, वेभ फर्मेसन। ओके, ल अब हाम्रो छ इन्टरफेरेन्स अफ साउन्ड वेभ्स। अब साउन्ड वेभ्समा हामी जाने, हाम्रो च्याप्टर युनिटै त्यही हो, साउन्ड वेभ्सको interference, of sound waves. Sound वेभको इन्टरफेरेन्सको फर्स्टमा हामीले फर एन इक्जाम्पल एउटा इक्वेसन कन्सिडर गऱ्यौँ, if y1 equals to a sine omega t, okay. यसको हाम्रो इन्टेन्सिटीको रिलेसन के थियो एम्प्लिट्युडसँग? Intensity is square of amplitude, so intensity I1 equals to A2 square. Again अर्को इक्वेसन छ A2 equals to a y2 equals to A2 sine omega t. अब यसको फेज डिफरेन्ट छ, साउन्ड डिफरेन्ट फेजमा फेज डिफरेन्ट छ भने यसमा फाइ हुन्छ ल, यता फाइको भ्यालु जिरो छ, त्यो कन्सिडर गरेको छौँ हामी। यता डिफरेन्ट फेजमा भएकोले फाइ भनेको फेज डिफरेन्स, फेज एङ्गल हो होइन, त्यो फाइ यसमा थपेको छ, यसको मतलब डिफरेन्ट फेज हो। अनि I2 is A2 एम्प्लिट्युडको स्क्वायर, यता I1 यता A1। ल ल अब हाम्रो फेज डिफरेन्स कतिको भयो? यसको फेज फाइ छ, यसको फेज जिरो छ। सो फेज डिफरेन्स हाम्रो कतिको भयो? फेज डिफरेन्स हाम्रो फाइको भयो यो केसमा चाहिँ। अब एम्प्लिट्युड म्याक्सिमम, अब यस्तै इफ हाम्रो फेज डिफरेन्सको भ्याल्यु डिफ्रेन्ट डिफ्रेन्ट छ, जस्तै हाम्रो रिजल्टेन्ट एम्प्लिट्युड यो दुईटा जुन हाम्रो त्यो लाइटको त्यो इक्वेसन अफ साउन्ड छ, यो दुईटा जब सुपर इम्पोज हुन्छ अनि के के आउँछ के त्यो हामी हेर्दैछौँ। फेज डिफरेन्स हाम्रो फाइको छ। त्यसपछि हाम्रो रिजल्टेन्ट एम्प्लिट्युडको कुरा गरौँ ल। रिजल्टेन्ट एम्प्लिट्युडको कुरा गर्ने ल। रिजल्टेन्ट एम्प्लिट्युडमा हाम्रो ARES resultant लेखौँ, इक्वल्स टु के हुन्छ भने A1 को स्क्वायर प्लस A2 को square plus 2 A1 A2 cos theta, cos theta होइन सरी फाइ, हामीले फाइ कन्सिडर गरेको छौँ ल। यो हाम्रो हो एम्प्लिट्युडको रिजल्टेन्ट। अब हामीले फाइको भ्यालु 0 डिग्री फाइमा छ भने हाम्रो एम्प्लिट्युड म्याक्सिमम हुन्छ, हुन्छ कि नै? किनभने 0 डिग्री भनेको cos 0 equals to 1, maximum amplitude हो कि नै त्यो हो, A1 plus A2 हुन्छ। अब त्यही मिनिमम कुन बेला हुन्छ भने जुन बेला फाइको भ्याल्यु 180 हुन्छ, त्यो टाइममा हाम्रो एम्प्लिट्युड मिनिमम हुन्छ, त्यो कि A1 minus A2। Okay, ल अब रिजल्टेन्ट एम्प्लिट्युड, अब जस्तै हाम्रो यस्तो छ केस, हाम्रो एम्प्लिट्युडको भ्याल्युजहरू सेम छ दुवै वेभ्समा, त त्यो टाइममा हाम्रो एम्प्लिट्युड रिजल्टेन्ट इक्वल्स टु भइदिन्छ 2A cos phi by 2। Okay, जब हाम्रो A1 equals to A2 छ त्यो केसमा। ल अब इन्टेन्सिटीको कुरा गरौँ। इन्टेन्सिटीको कुरामा इन्टेन्सिटीमा के हुन्छ भने हाम्रो रिजल्टेन्ट इन्टेन्सिटीलाई हामीले कसरी लेख्न सक्छौँ भने I1 plus I2 plus 2 times root under I1 into root under I2। Okay, अब यसमा फेरि म्याक्सिमम इन्टेन्सिटी कुन केसमा हुन्छ? यो हाम्रा सरी यो हाम्रो यहाँ कस फाइ पनि हुन्छ ल। म्याक्सिमम इन्टेन्सिटी अब कस्तो केसमा हुन्छ भने जब फाइको भ्याल्यु 0 हुन्छ, किनभने कस जिरोको भ्याल्यु 1 हो नि, 1 भन्दा ठुलो कसको भ्याल्यु नै छैन। सो कस फाइ इक्वल्स टु जब 0 हुन्छ त्यस टाइममा हाम्रो इन्टेन्सिटी म्याक्सिमम हुन्छ, त्यो कि कति हुन्छ, I म्याक्सको भ्याल्यु हाम्रो कति हुन जान्छ, root under I1 plus root under I2 हुन जान्छ, को होल स्क्वायर हुन जान्छ, बुझ्यौ? अब हाम्रो मिनिमम इन्टेन्सिटी कति हुन्छ, जब हाम्रो फाइको भ्याल्यु 180 आउँछ, त्यो टाइममा हाम्रो इन्टेन्सिटी मिनिमम हुन जान्छ, कति हुन जान्छ भने root under I1 minus root under I2 को होल स्क्वायर हुन जान्छ। ल त्यसपछि अब एउटा केस अरू के हुन सक्छ भने हाम्रो जब I1 equals to I2 equals to I छ भने हाम्रो इन्टेन्सिटी रिजल्टेन्टको भ्याल्यु चाहिँ कति हुन्छ, equals to 4I cos square phi by 2 हुन जान्छ क्या। ओके, यसलाई हामीले के पनि लेख्न सक्छौँ भने I Max अनि cos square phi by 2 पनि लेख्न सक्छौँ हामी, बुझ्यौ? हाम्रो यो तिनवटा रिलेसन छ इन्टेन्सिटीको। ल अब हामीले इन्टरफेरेन्समा दुईवटा तिमीहरूले लाइटमा पढ्नुपर्ने हुन्छ त, अनि पनि म एउटा सर्ट डिस्क्रिप्सन भन्छु ल। इन्टेन्सिटीमा इन्टरफेरेन्समा दुईटा इन्टरफेरेन्स हामीले मेनली पढ्छौँ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स अनि destructive interference. Constructive interference, ENTERFERENC, constructive interference अनि डिस्ट्रक्टिभ इन्टरफेरेन्स। डिस्ट्रक्टिभ इन्टरफेरेन्स। अब के के छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा? मेन तिन चारवटा कुरा देख्नुपर्ने हुन्छ हामीले। डिस्ट्रक्टिभमा पनि कन्स्ट्रक्टिभमा डेल एक्स, यो भनेको हाम्रो के हो, पाथ डिफरेन्स हो, इक्वल्स टु एन ल्याम्डा हुन्छ, अनि फेज डिफरेन्स भनेको डेल फाइ 2 एन पाई हुन्छ। यहाँ चाहिँ फेरि पाथ डिफरेन्स हाम्रो के हुन्छ, 2 n minus 1 lambda by 2। यहाँ हाम्रो फेज डिफरेन्स कति हुन्छ, 2 n minus 1 pi।
ओके, यहाँ हाम्रो इन्टेन्सिटी, यहाँ हाम्रो कन्स्ट्रक्टिभमा क्या, यो हाम्रो 1 भयो, यो 2। कन्स्ट्रक्टिभमा हाम्रो एम्प्लिट्युड म्याक्सिमम हुन्छ हमेसा, अनि इन्टेन्सिटी पनि म्याक्सिमम हुन्छ। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनिदियो भने हामीलाई फेज डिफरेन्स दिएको छैन भने केही मतलब भएन, किनभने हामीलाई हाम्रो इन्टेन्सिटी यहाँ म्याक्सिमम हुन्छ, यतिबाट निस्किन्छ। अनि यसको केसमा मिनिमम हुन्छ। डिस्ट्रक्टिभको केसमा हाम्रो एम्प्लिट्युड ए मिनिमम हुन्छ, त्यसको भ्यालु कति हुन्छ? A one minus A two। अनि हाम्रो इन्टेन्सिटी पनि मिनिमम हुन्छ, त्यसको भ्यालु कति हुन्छ? Root under I one minus root under I two। ल, यो दुईटा केसेस हाम्रो छ। अब हामीले beats formation and tuning of fork पढ्छौँ। बिट्स फर्मेसन यो त बुझेको है सबैले, यति कुरा छ। अब हामीले beats formation and tuning of fork, beats formation and tuning fork, beats formation and tuning fork यो पढ्न जाँदैछौँ। यसमा के छ? When two sound waves of nearly equal frequency propagating in a same direction superimposes on each other, periodic vibration of the intensity occur, which is called beat phenomena. That is, intensity of a wave becomes maximum and minimum periodically. हामीलाई के भन्दैछ भने दुईटा sound wave nearly equal frequency, same direction मा मुभ गर्दैछ अनि त्यो दुवै सुपर इम्पोज भयो अरे, त्यो दुवै सुपर इम्पोज भयो। अनि त्यस्तो केसमा के हुन्छ? हाम्रो इन्टेन्सिटी म्याक्सिमम पुरै म्याक्सिमम हुन्छ, मिनिमम पनि पुरै मिनिमम हुन्छ। जब किनभने एउटाको इन्टेन्सिटी म्याक्सिमम भयो भने अर्कोको पनि म्याक्सिमम हुन्छ, एउटाको मिनिमम भयो भने अर्कोको पनि मिनिमम हुन्छ, बुझ्यौ? अनि त्यो टाइममा एउटा फेनोमेना हुन्छ, त्यसलाई हामीले बिट फर्मेसन भनेर सम्बोधन गर्छौँ। बिट फेनोमेनन बुझेको? ल, अब जस्तै हाम्रो दुईटा वेभको इक्वेसन छ। ल, जस्तै एउटा वेभको इक्वेसन के छ हाम्रो भने y one equals to जे लेख्दा हुन्छ, y one equals to A sine omega t, okay. अर्को वेभको इक्वेसन के छ? Y two equals to A sine omega t, okay. अब हामीले सुपर इम्पोज हुन्छ के हुन्छ भने हामीले y bar equals to y one bar plus y two bar, यसलाई यस्तो सल्भ गर्छौँ भने हाम्रो यो भएर टु एस, अब यसलाई ओमेगालाई हामीले टु पाई एफ लेख्न सक्छौँ है, त्यही लेखिदिने। ओमेगा वान भनेको टु पाई एफ वान या ओमेगा वान टी, यता ओमेगा टू टी, यता two pi F two T, होइन। अब यो दुइटालाई जोडेको छौँ भने के हुन्छ हाम्रो? यस्तो हुन्छ होइन। यो y one equals to A sine ओमेगाको ठाउँमा two pi f one into t, अनि अर्को ओमेगाको ठाउँमा two pi f two into t। अब ए ए कमन आयो होइन, नत्र हामीले त्यो फर्मुला पढेको थियो नि पहिला, त्यो sine A plus B cos A minus B equals to sine AB, यस्तो खालि थियो नि, त्यही फर्मुलामा लगाउने के। टु साइन यो हाम्रो हुन्छ f one plus f two pi t, अनि cos f one minus f two pi t, यस्तो हुन्छ क्या। अनि हाम्रो इफ हामीले फ्रिक्वेन्सीलाई इक्वल भन्यो भने means f one equals to f two nearly equals to f भनेको छौँ भने y equals to two A cos f one minus f two pi t sine omega t हुन जान्छ। ल ल, अब यसमा पनि म्याक्सिमम मिनिमाको केसेसहरू हुन्छ। अनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने बिट पिरियड Beat period equals to हाम्रो के हुन्छ भने beat period equals to T equals to 1 by beat frequency, beat frequency हुन्छ। कस्तो लेखेको छ, 1 बाई बिट फ्रिक्वेन्सी हुन्छ, त्यो equals to 1 by beat होइन। त्यसपछि 1 by beat frequency of beat भनेको difference in frequency. Okay, time period equals to यति बुझ्ने ल। ल त्यसपछि अब ट्युनिङ फर्कको कुरा आउँछ। ट्युनिङ फर्कको कुरा आउँछ, के आउँछ ट्युनिङ फर्कमा? It is a material of इल्लिनभार, ELLINAVA, एउटा यो मेटल हुन्छ। यो के हो भने आइरन, निकल र क्रोमियमको कम्बिनेसन हो के यो इन्भार भनेको हैन। यो मेटलबाट ट्युनिङ फर्क बनेको हुन्छ अनि त्यसले सिङ्गल एउटा सेम फ्रिक्वेन्सीको सिङ्गल फ्रिक्वेन्सीको साउन्ड प्रड्युस गर्छ। त्यसैले सुन्नमा क्या रमाइलो लाग्छ, रमाइलो लाग्छ भन्छ क्या। अनि फ्रिक्वेन्सी अफ ट्युनिङ फर्कलाई if हामीले एफ भन्छौँ भने F is inversely proportional to L square हुन्छ अनि त्यो डाइरेक्टली प्रोपोर्सनल टु टी, फेरि inversely proportional to root under 1 by M is directly proportional to Y by rho. यो मेन कुरा छ ल। एल भनेको हाम्रो भयो लेन्थ अफ प्रङ, प्रङको लेन्थ, पुडेको होइन, लेन्थ अफ प्रङ के प्रङ, यो बिग फोकस प्रङ्सको लेन्थ। टी भनेको थिकनेस, टाइम होइन। एम भनेको मास, कसको प्रङको, PRONGS prongs. Y भनेको यङ्स मोडुलस, यो भनेको यङ्स मोडुलस, यो भनेको डेन्सिटी अफ मेटेरियल, यो भनेको डेन्सिटी अफ मेटेरियल। ओके, यो एउटा सबभन्दा इम्पोर्टेन्ट रिलेसन छ, अरू सब कुरा ठिकै छ। जस्तै हाम्रो यसमा फेज डिफरेन्स कति हुन्छ भने फेज डिफरेन्सको भ्याल्यु हाम्रो यसमा पाई हुन्छ क्या, योमा ट्युनिङ फोर्कमा। यही कुराहरू बुझ्नुपर्छ हामीले। ल, एउटा ट्युनिङ फोर्कमा इम्पोर्टेन्ट के छ? The nature of the wave in the stem are longitudinal and that in a prong are transverse. स्टेममा हाम्रो ट्युनिङ फोर्क यस्तो हुन्छ क्या, यो प्रङ यिनीहरू भयो, स्टेममा लङ्गिट्युडनल वेभ हुन्छ को त्यो भन्छ नेचर हुन्छ, यता चाहिँ ट्रान्सभर्स वेभको हुन्छ, बुझ्यौ? एन्ड बोथ are दुवै तर स्टेसनरी हुन्छ, बोथ स्टेसनरी वेभ हो नि, जति लङ्गिट्युडनल ट्रान्सभर्स भए पनि दुवै स्टेसनरी वेभ्स हुन्। ओके, ल